खाऊ बाबु खाऊ, नखसाइकन खाऊ है। मम्मी कहाँ गयो, कहिले नआउनु।
मेरो छोरा खोइ?
तिम्रो छोरा मैले यहाँ ठेका लिएर बसेको छु, कहाँ जान्छ त मलाई के थाहा।
के को कहाँ जान्छ होइन, खुर्कना मेरो छोरालाई बोला, कहाँ गयो?
मलाई ठेका दिएको थियौ।
ठेका दिएको होइन, तैँले किन पछि पछि लिएर यहाँ राखेको?
ए मैले तिम्रो त्यो यत्रो बच्चा हो तिम्रो छोरा, जहाँ भन उहीँ जाने।
तँलाई घर गएर खान नसकेर माइत आएर बस्ने, मेरो छोरालाई नि यहाँ लिएर राख्नुपर्ने।
तिमीले गरी खान दिन पर्यो नि।
कहाँ छ भन छिटो, तँसँग बोल्न आएको होइन।
मलाई रिस नउठाऊ है, तिम्रो छोरा कहाँ छ तिमी आफै खोज।
के मैले खोज्न, मैले कहाँ देखा भएको भए त तँलाई मैले सोध्थ्यो।
घरमा त गरी खान दिनौ दिनौ, यहाँ माइती आएर बस्दा नि किन यहीँ आउने हो कराउनलाई?
इज्जत नभएको सन्तान माइती आएर बस्नुपर्ने।
तिम्रो इज्जत भएर त बुहारीले गरी खान नदिने।
खोइ भनेको खोइ, खोइ छोरो खोइ, कहाँ गयो?
यहाँ खल्तीभित्र छ, यहाँ खल्तीभित्र चाहिन्छ।
अहिले भुतालो नपरोस्, खुर्कन ल्याऊ, बोलाउ।
मैले राखे जस्तो मलाई सोध्छिन आएर।
नवीन छोरा कहाँ छौ भनेको त खोल भन,
तिम्रो चस्माभित्र छ, आँखाभित्र। अहिले यहाँ न्युन खोज है फेरि।
खुर्कन भन, कहाँ गयो खोइ?
अहिले मैले काराकुरु पारिदिउँला सासु भनेर मात्रै म चुप लाएर बसेको।
कारा कुरो त पार्नलाई त पारेको पारेकै हो, हेरेर बस। कहाँ गयो नवीन? चप्पल त रहेछ नि त। नवीन
उसको छोरो बोल्दैन, मलाई आएर मार्न खोज्ने अलक्षिनिया बुढी।
ससुराली आएर हरै हरै
जाने म जान्न घर,
ओ परतिर गएर कुस्ती खेल है, यहाँ बच्चाको अगाडि कुस्ती
यहाँ जान्न
म यही ससुरा घरमै बस्ने, जान्न म।
नखेल।
आयो तँलाई, खुर्कन हिँड भनेको
यहाँ
के आमा
हिँड छिटो, तँलाई ससुराली आएर भत्तो बस्नुपर्छ तँलाई।
आइया जान्न के म?
जौडे के जौडे,
तेरो स्वास्नीको
ए म जान्न,
तिम्रो आमा मैले बोकेर हिँडिरहेको जस्तो गर्छ।
पछि पछि लाएर हिँड्नुपर्छ। छिटो हिँड भनेको, हिँड भनेको छिटो।
जान्न भनेको होइन आमा, सुन्नु भएन, म जान्न भने जान्न जान्न।
तँलाई लाज हुन्न तँलाई ससुराली आएर बस्नुले?
मैले के गर्ला?
तेरो स्वास्नीले घर गरेर खान सकेन,
उता गएर कुस्ती खेल कि यहाँ बच्चाको अगाडि।
बच्चाको अगाडि बच्चाको अगाडि छिटो
बच्चाको
जान्न के जान्न,
हिँड भनेको, हिँड भनेको छिटो।
किन बौलाएको हो क्या? आफ्नो घरमा त गरी खाने दिने, उयो बच्चाको अगाडि आएर के संस्कार सिक्छ भोलि अरे?
जान्न के जान्न भने जान्न जान्न
सिके सिकोस् नसिके नसिकोस्, तैँले गरेर मेरो छोरा बिग्रेको।
दिमाग भने एउटा पनि छैन क्या।
हिँड भनेको के हिँड?
जान्न के
तेरो स्वास्नीको स्वास्नी प्यारो कि आमा प्यारो?
लने हुन्छ बोकेर मैले आइज भने होइन, बेकारमा मलाई किन दोष लाउने हो र?
मलाई सबैलाई प्यारो।
खाउ बाबु खाउ।
हिँड भनेको क्या हिँड भनेको आउँदिन्छु तँलाई।
जान्न भने जान्न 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 कि जान्नु, म भोलि पर्सि आउँछु।
मेरो छोरा घर जान नमान्ने के मोरी लगाइस् तैँले अलक्षिणी? छिटो भन्।
मैले के मोहन लाउने हो र? तिमी जस्तो बोक्सी छु र म मोहन लाउने?
के मलाई अझ मलाई बोक्सी भन्ने?
ल्याइ मलाई बुझेको हो तिमीले? तिम्रो सासु पनि नभनेर अहिले मैले फेरि काराकुरु पारिदिने है, मलाई रिस नउठाउ।
तेरो सासु भन्नलाई त बुहारी ठाउँमा बस्नु पऱ्यो नि, घर गएर बस्नु पर्यो नि। कुरो आधा आधा चुप लगाएर बसेको हात छ भने लु कुटेर देखाउ त।
सासु भनेर मात्रै चुप लाएर बसेको, तिम्रो मात्रै हात छ, मेरो हात छैन। तिमीलाई त काराकुरु पारेर मैले फेरि
यो पनि यो बिहेमा लगाइदिएको
ए झगडा नगर न,
तँलाई।
मैले त्यत्रो वर्ष तिम्रो घरमा दुःख गरेको पैसा ल्याउ त्यसो भए।
अनि मैले त्यत्रो दाइजो दिएको खोइ के गर्छ?
अलक्षिणी बुढी, के तिमीले दाइजो के दाइजो दियौ? मेरो माइतीले पो दाइजो दियो त।
दाइजो नकर त घरमा पनि त्यस्तै, तै अलक्षिणी भएको भएर यस्तो भएको।
लक्ष्मी राक्षस, आफ्नो घर पनि गरी खान नदिने, माइती आएर बस्दा नि यस्तो गर्ने।
जान्न कि जान्न, जान्न भनेको
नजाने हो साँच्चीकै नजाने?
जान्न, म
छिटो
जान्न भने के साथ छैन,
होइन, तैँले के के गरेर मेरो छोरालाई एकहोरो बनाइस् त भन्दा?
तेरै छोरालाई भन्न मैले के गरेँ भनेर मलाई थाहा हुन्छ।
धेरै तँ नभन है मलाई, रिस उठ्छ त तँलाई।
रिस उठ्छ, अति गरेपछि खति हुन्छ।
गतिलो नभएको आमा बाउले नि यस्तो संस्कार सिकाउ।
रिस नउठाऊ, उता जाऊ। ए मेरो घरमा यहाँ नबस,
त्यही त लाज शरम नभएको घरमा घर गरेर
जान्न भनेको
बोकेर लग तेरो छोरालाई।
बोकेर लग होइन, मरिदिन्छु। हिँड भनेको छिटो
मारे नि काटे नि मलाई
जान्न के
हिँड। अब
मतलब छैन। लक्ष्मी राक्षसनी बुढी, आफ्नो छोरालाई आफू तलाउनु नसक्ने, मलाई दोष दिएर मलाई चाहिँ घान हाल्ने खालि। आफ्नो छोरालाई आफूले तलाउन पर्छ नि त। उसको कारणले गर्दाखेरि मलाई गाल पार्ने, मलाई पिट्ने, जहिले सुकै घरमा त घर गरी खान सकि खानालाई दिन दिन यहाँ आएरसम्म यस्तो गर्ने, लाज नभएको। इज्जत फालिदियो। अझ यिनीहरूको कुन चाहिँ इज्जत थियो र फालिदिएको त मैले। इज्जत भए पो बिज्जत हुन्छ।
छिटो हिँड्नुको कुरो होइन, छिटो मान्छेको अगाडि होइन तँलाई।
म आफै हिँड्छु क्या, आफै हिँड्छु, मान्छेको अगाडि जान्न पार्न।
तेरो यो जगल्डो सगल्डो म नस परिदिन्छु तँलाई। तैँले मलाई के सोचेको छस् हँ? तैँले आमै
अनि मेरो कपालले के चाहिँ रिस गर्यो के?
अझ मसँग बोल्ने समय छैन कुरोको नि। तेरो स्वास्नीको पछि पछि लगाएर हिँड्नु, छिटो हिँड भनेको छिटो छिटो अगाडि लाग्छ हिँड।
बोल्ने समय छैन
ए मरेको बा, यो त लडाउने होइन, यसलाई यहीँबाट मारिदिन्छु तँलाई।
लडाउँछ के?
छिटो हिँड त तँलाई।
हिँड्छु
आमा छोरो किन यस्तो झगडा गर्दै?
है के गरेको यहाँ?
ए
हामीले चाहिँ खानु पर्दैन, अर्काको दैलो दैलो मारेर सिस्नु तिमीले।
टिपुस् सिस्नो
तँ नबोल, ए
ए यो तपाईँको भयो, यो गोल्साको पनि तपाईँको हुन्छ?
मेरो त हुन्छ नि त, मेरो अङ्गनमा भएपछि।
अरे दुईजनाले बराबर खामला, के भएर दिनु न।
ए लु खामले के खामले, एउटा काम छ कि बाबु, यता आऊ यता आऊ। ए ठिक्क आएछ, यो राख न, अब एउटा काम छ के, एउटा काम।
ए के काम? काम भनेपछि यति काउलो पार्ने? ए तपाईँ पनि
लु त लु त बाबु, यहाँ आइज, यहाँ आइज भनेको यहाँ।
कहाँ
त्यो अहिले टिपमलाई के बाबु, यहाँ एउटा काम छ के।
के काम रहेछ र त्यस्तो?
अब गाई गोरु भैँसी डराएको जस्तो डराउँछ त मलाई।
ल त यसको यो कपाल खक्राउनु पर्यो यो सबै।
ए रोक्नु रोक्नु, हात काट्ला तपाईँ त किन यस्तरी?
मेरो कपाल किन खोलाउनु पर्यो?
ए कपाल खर्क भइहाल्छ नि।
यसको स्वास्नी मऱ्यो भनेर यसलाई
म काट्दिनँ क्या कपाल।
ल ल बस्नु,
कपाल नकाट्ने भन्ने।
ल जङ्गलटा भिजाम पहिला।
ल त कसरी कसरी हुन्छ बाबु त्यो? अब यसको बुद्धि आउँछ कि, यसको होस आउँछ स्वास्नी मऱ्यो भनेर यो कपाल काटेपछि।
ल हल्का मिलाइदिनु त पानीले, यस्तो यस्तो कपाल गर्नु।
ल निहुरेर मऱ्यो जकल्ट। यसको झसङ्ग यसको यो कपाल काटेर क्रिया राखिदिए पनि गरेपछि यो जान्छ यो, अनि होस आउँछ मेरो आमाले यस्तो भनेको थियो भनेर।
अगाडितिर अगाडितिर गराउनु न। ल भयो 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 भयो।
लु
ल पछाडि कपाल गराउनु त। ल
ठिक्कले ठिक ठिक टाइममा आएछ बाबु तिमी।
है यस्तो गर्नु त,
यही गरौँला मलाई।
हो अब बल्ल होस आउँछ के तेरो। भिजेन के हो बाबु?
लामो छ नि कपाल।
ए जगल्ट यो गुन्द्रुक, यो गुन्द्रुक, यो यसले भरे पकाएर दिनुपर्छ।
अनि कपाल चाहिँ एक्कासी किन काट्न लाएको आन्टी?
किन काट्न लाउनु नि? यसको स्वास्नी मऱ्यो भनेर यसलाई क्रिया राख्ने हो के?
ए भाउजू मर्नु भएको?
कहाँ मर्नु नि, मरे भए त आनन्द हुन्थ्यो नि, नमरेर पो त मऱ्यो भने यसको होस आओस्। जतिखेर पनि ससुराली गएर बसेको भएर होस आओस् भनेर मैले यस्तो गर्न लागेको यसलाई।
ए त्यस्तो नि गर्ने तपाईँ, हेत्तेरिका मलाई पो पाप लाग्ने भयो।
ए दशा आएला।
पाप लाग्नेको कुरा होइन, झन् धर्म लायो, मैले धर्म गर्यो भनेर भन्न।
अनि मर्दै नमरेको मान्छेको नाममा यसरी काट्दा पाप लाग्दैन त?
त्यो त मरेको सायद नै भइसक्यो मेरो लागि। होइन
तपाईँको लागि भयो नि त, हाम्रो लागि समाजको लागि त भएको छैन नि।
अब भात छैन भनेर धेरै नाक नथापा, अलि भात खाएको जस्तो गरेर हात चलाउ।
म त नकाटौँ जस्तो पो लाग्यो है।
किन के भन्छ फेरि?
किनभने अब म त घाउहरू केही आयो होला भनेर मैले अब त्यो गरेको थिएँ, खोजिरहेको थिएँ। अब यस्तो जिउँदै मान्छेको नाममा त्यस्तो भनेर नि कोही हुन्छ?
खुरखुर काट्दा मैले भनेपछि के नि हुनु?
म पनि काट्दिनँ, यस्तैको यस्तै बस्ने।
खोइल्यौ त्यस भए म आफै काट्छु। खोइल्यौ खोइल्यौ।
ए काटे काट्नु, म त काट्दै
यसरी कसरी काट्ने रहेछ फेरि? खोइ कैँची लिएर काट्नु पर्यो, कैँची लिएर। जा जा जा, यहाँ सिस्नु पनि टिप्नु पाउँदैन, यहाँ केही पनि टिप्नु पाउँदैन।
म चाहिन्न बरु त्यस्तो पापीहरूको जिउँदो मान्छेको काट्ने त्यस्तरी म
खुरुकन जा,
म पनि काट्दिनँ, यत्तिकै हिँड्छु यत्तिकै बस्छु।
पापीहरूको त्यो गर्नु छैन।
यहाँ आऊ यहाँ आऊ यहाँ आऊ यहाँ आऊ, तेरो सबै उखालिदिन्छु म। ल ल
के चाहिँ गर्नु लाग्यो, के चाहिँ गर्नु लाग्यो? यस्तो राम्रो कपाल सबै काटिदिएर
राम्रो होइन खोइ, उखालिदिन्छ, सबै उखालिदिन्छु। अब काट्ने मान्छे पनि ठुल्ठुलो कुरा गरेर गयो।
ठिक्क पऱ्यो। मलाई यस्तै छैन, यस्तै होस् अब, यस्तै बस्ने
यस्तै बस, तर त तेरो स्वास्नीको पछि लगाएर त्यो घरमा फर्केर जाने होइन, बुझिस्?
जान्छु लाग्छु।
अझै जान्छु भन्छस्? यसको त म त नै बनाइदिने हो क्या। कैँची पनि कहाँ राख्या हो क्या?
के दशा संसार गएर बस्ने रिस हुने।
अब मैले जानेको छु यसलाई। यहाँ
घरि के गर्छ घरि के गर्छ,
भरे के गर्ने हिँड्नु? उयो हिँड। तेरो त म अब त कहाँ बाँकी राख्छु र तेरो त अब मान्छेले पनि पत्याएन, तेरो त म यस्तै गरेर पठाइदिने।
दिने त भएन भएन। अहिले चाहिँ कैँची ल्याएर
अब हैँसियाले काट्नु पर्ने त मैले पनि जानिहाल्छ नि। कस्तो नपत्याएको है मुर्दाहरूले पनि।
त्यो बाख्रा चाको जस्तो भयो होला होइन।
मजाले मैले मेरो अङ्गनबाट सिस्नो टिपेर खाउँला भनेर आएको थियो होला। मैले एउटा काम अराउँदाखेरि नमान्ने पापी रे राक्षस, सिस्नो खान पाएको भए ल ल ल भन्थ्यो होला त्यसलाई। कहाँ मेरो काम नगरेपछि त कहाँ हुन्छ? निहुरेर मर है, निहुरेर मर, टाउको साउको काटिदिन्छु अहिले फेरि तेरो।
मुखको सरस्वती राम्रो हुनु पऱ्यो नि।
त्यस्तो तेरो हुनुपर्छ नि, तेरो अझ सरस्वती राम्रो हुनुपर्ने भन्ने तेरो। ला तैँले मैले भनेको नटेर्ने होइन, नमान्ने होइन। आजबाट तेरो स्वास्नी मरे, अब सेतो कपडा लाउने, तेरो कुन चाहिँले फेरि आगो फुकेर होला यस्तो धुवा आउने गरी। आजदेखि त्यो स्वास्नी मर्यो तेरो लागि।
तपाईँको दुश्मनले होला आगो लगाइदिएको होला।
आहा, यस्तो भएपछि त कति ऊ भयो क्या, तँलाई अलिक भिजाउनु पर्यो त्यहाँ हिँड।
यसो त मलाई मन पर्दैन।
अबदेखि त्यो स्वास्नी मेरो स्वास्नी छ भनेर त्यहाँ जाने होइन, गइस् भने तँलाई तेरो कपाल मात्रै होइन, यस्तै गरी तेरो घाँटी नै काटेर मैले के गर्छु, यहाँ भिजाउनु पर्यो, यहीँ जा मुन्टी।
मलाई जति जे गरे पनि म जाने बाटो छोडेर।
सधैँ सधैँको बेजेत, सधैँ सधैँको हल्ला। उहाँ दुनियाँले मलाई छिछिरा दूर दूर गरिसके नन्द, कि जाने भए सरक्कै जाने, होइन भने त्यसलाई पनि यहाँ नल्याउने,
मैले आइज भनेको हो त, ऊ आफै आउँछ त मैले के गर्ने त? अब ऊ त मैले मेरो खुसीले ल्याएको जस्तो लाग्छ तपाईँलाई।
नआइजा भन्ने। ए कसको खुसीले आखा त? यदि तँ पोइ छोडेरै बस्ने हो भने यो पोते यो सिन्दुर कसको नामको हो?
म ल मैले सिन्दुर फुकालिदिएँ त्यसो भए। लु
यो सिउँदाको सिन्दुर ऊ पानी हालेर पखाल,
यो जाबो त गइहाल्छ नि, यो के
गइहाल्छ। किन पखाल न मोरो मेरोलाई भनेर सक्छौ भने, तिम्रो क्षमता छ भने यी चुरा खोल।
कस्तो कुरा गरेको हो? खोल्छु।
सिन्दुर पोते मजाले लाएर बस्ने, उसले कमाएर ल्याएर दिएको नि च्याप्प मुठो समाउने।
सिन्दुर पोते भनेको त यो जन्मैदेखि लिएर आएको हो कि त्यसले मात्रै दिएको हुन्छ?
ए जन्मिँदाखेरि के पारा आमाले सिन्दुर हाल्दै थिए?
आफ्नो खुसी, आफ्नो खुसी हुन्छ क्या। कोही मरेर पनि कति मान्छेले लाएर हिँडेको देख्नु भएको छैन?
लाउन्न हाम्रो हिन्दू संस्कार अनुसार। अब तिमी अरू धर्म मान्न जान्छौ भने तिम्रो कुरा हो,
आउँदैन। ए अरू कुन धर्ममा चाहिँ सिन्दुर लाउँछन् भन्नु त झन् नचाहिने नचाहिने कुरा गर्ने खालि।
के थाहा मलाई, तिमीलाई थाहा होला नि त।
मैले आइज भनेको होइन,
हाम्रो हिन्दू धर्म अनुसार सिन्दुर र पोते भनेको चाहिँ लोग्नेलाई दिएर लाउने हो।
अब ऊ आउँछ त मैले के गर्ने? उसको आमाले लग्दा त ऊ जाँदैन।
कागजी रूपमा डिभोर्स गर्ने हो भने गर, यहाँ यस्तो चालाले बसेर चाहिँ मैले निको मान्दिनँ। हेर
अब डिभोर्स गर्ने भनेको त हो नि। अब उता गएर मलाई गरी टिकी खान दिँदैनन्, अब यता आएर नबस भन्दाखेरि ऊ दौडेर आउँछ, मैले के गर्ने हो त?
दुनियाँ गाउँलेले के भएको कसो भएको भने खान, त्यही बाबुको अगाडि झगडा गरे होला होइन?
मैले त्यहाँ नझगडा गर भनेको थियो,
मेरो छोरालेसम्म गतिलो संस्कार नपाउने भयो क्या यहाँ त। फाल हो फाल, त्यहीँ लर फाल।
फाल्दैन क्या, फाल्दैन।
यस्ता नबिकेका नन्द अमाजु भएपछि नि गाह्रो हुने रहेछ कि के गर्ने। खप्पर फुटेर खाना आएको मराडी, सासु ससुरा नभटा खाना आएको, सासु ससुरा भन्दा 10 गुणा त यही अलक्षिणीले गराइछु।
अब सबैजनाले मलाई दोष।
एउटा खोजेर पहिला गयो अनि पछि लाउँदैन, एउटा खोजेर जाऊ पहिला।
अब भर्खरैको भर्खरै चाहिँ को लिएर आउने हो त नि पहिला जानलाई?
यतिको उमेरमा त यसरी लाइनकै पछि लाउँथ्यो त म मन पराउँछु भन्दै लाउन्नन्।
लाएको भए त कोही सक्थ्यो त, अब के गर्ने?
यो थुतुनो हुन पर्यो नि, थुतुनो। ए
सुरुमै थाहा पाउँछन् थुतुनो कस्तो छ भनेर र लाग्ने र नलाग्ने गर्छन् अचम्मको कुरा।
यसो हेर्दा बित्तिकै देख्दा बित्तिकै कसैको बिहेमा यताउति जाँदाखेरि त मन पराउँछ नि त। हुन त जहाँ गयो नि त्यही पहिला सँगसँगै लिएर जाने हो नि, अर्काको स्वास्नीलाई के मन पराउनु
अब तपाईँलाई पढाउँछन् होला नि, अब पछि लागेर जान्छ त मैले के गर्ने त? अब
जान्छ। नआइज भनेपछि किन जान्छ? यस्तो पाराले हुन्न। त्यसो भए तिमी त्यही घर गएर बस जाऊ,
म जान सक्ने भए टिक्न सक्ने भए किन यहाँ आइरहन्थेँ र?
जसरी हुन्छ टिकेर खाने। यहाँ सधैँ सधैँ बस्ने, बेइज्जत गरिदिने, दुनियाँ तमासा गर्ने, लाजको मर्नु भनेर मान्ने नि होइन, ज्ञान जान्ने पनि होइन। यस्तो पाराले पनि जिन्दगी जान्छ? माइतीको माइतीको बेइज्जत, घरको घरको बेइज्जत, अलिकति डर कर इज्जत केही नभएको छाडा। त्यहाँभित्र गएर गुम्सिने होइन, घाँस काट्न जाने। सुन्यौ कि नै?
जान्छु जान्छु,
त सिन्दुर पखाल्न त डरा छौ तिमी त।
छैन के मेटिसके त छ रातो।
किन हुन्न? यहाँ रातो छ, हातले मेटेर हुन्छ, पानी हाल।
किन हाल्ने हो र त्यो?
किन नहाल्ने?
पानी हालेर जाने खालको हो र?
जाने र नजानेको कुरा होइन, मरेर गइसकेपछि त पानीले पखाल्छन्। यदि तिमीले मनैबाट टुटाउन सक्छौ भने त पानी हालेर पखाल न।
जबरजस्ती गर्ने।
जबरजस्ती नगरेर के गर्ने त? इच्छा लाग्छ त्यसैको सिन्दुर पोते लाउन भन्देखि त गर वहीँ बस्ने हो, आएर झोक्रिएर यहाँ माइत बस्ने होइन। खै अरूका त लोग्ने साथमा हुँदा हुँदै नि पहिला लग्छन्, यसलाई फेरि किन नलगेका हुन्? दिक्क लगाइसक्यो म त। यता गयो नि यही नन्दको कुरा, उता गयो नि यही नन्दको कुरा, खै गएर मलाई सुख हुने भन। कहाँ गएर झुन्डेर मर्ने हो कि भिरा गएर हाम फाल्ने हो कुन? यो जगल्टे मुर्दो यो ज्वाइँ भनाउँदो नि के हो नामर्द? टन्न स्वास्नीले भने जस्तो कि पैसा कमाउनु होइन भने पछि नलाग्नु। मरेछ मरेछ बाह्रै मासा बाह्रै काल ससुरालीकै आस। दामनालाई ए उसलाई नि यहीँ राखे, अब मलाई नि यहीँ राखेर खाना दिए हुन्थ्यो भन्ने सोचेको होला। त्यो आमा भने कि निलौटीले फेरि के मर्नलाई लिन आउँछ त? कि यहीँ बस्न दिए हुन्थ्यो कि आउनै नदिए हुन्थ्यो। बाना नि उही छोरो लिन आउने न्युमा आमाले नि भरप्प मासु भात होरपेर जाम्ला भन्ने सोचेको होला।
एक दिन होइन दुई दिन होइन, सधैँ नाटक गर्नेलाई कसले खिलाउन सक्छ र मासु भात?
आमा नदेखेको बेलामा स्वास्नी भेट्नु जानु पर्यो। स्वास्नी नभएको बेलामा कपाल काटिदिएर ए थुतेर बुटेको के के गरेर कपाल काटिदिएछ। तर जाने चाहिँ कसरी? ससुराली देखेपछि फेरि यस्तो कपाल काटे कसले काट्यो भन्ला, म भनिहाल्छु नि आमाले काटेको समाएर भनेर भन्छु। फेरि आमाले देखेपछि यहाँ आउनै दिँदैन त जालास त्यो मैले जानेछु भने धम्की दिएको छ। त्यही नहुँदाको कारण म भेट्नु आउनु मेरो स्वास्नी।
पानी खाऊ, पानी पुई गर्ने, आइ छिटो पुई गर्ने। अनि ऊ माम पकाउन पर्छ। अहिले तिम्रो फुपू आयो भने उहाँ मैले घाँसको भारी ल्याइसक्दा पनि के मरेको भन्दै रिसिन्छन् नि बाबा। आइ ल छिटो छिटो पुई गराएकै छोरो। यी एउटै कुरामा 10 चोटि भुल्न पर्छ। यो छोरछोरी पारा हुर्काउन पनि धेरै गाह्रो। नखाने पानी भयो? पानी पुई गर्ने कि नगर्ने? हँ ल बाबा भन। ए बाबा,
मेरो आमालाई पनि यहाँ खत्तमै पारे नि।
ए आमा, ए आमा, कसले त्यस्तो काल्ला? के कसलाई चोर्न गयो कि कसको स्वास्नी छोप्न गयो?
चोर्ने के चोर्नु जानु र छोप्ने के छोप्नु जानु र, जहिले पनि ससुराल गएर ढुक्क बस्ने भनेर ढुक्क भनेर ऊ आमा आएर घिसाएर लगेर ऊ काटिदिएको, त्यो थुतेर बुटे के गरेर काटेको हो, रिसले झकले काटिदिए।
किन आउनुहुन्छ त नि तपाईँ यति भाती नआउने गर्नु क्या? हाम्रो नन्द त नजानी रे, तपाईँसँग सम्बन्ध छैन रे, उनी अब डिभोर्स गरेर अन्तै बिहे गरेर बस्ने रे। अनि कति चाहिँ पछि ला त मर्नलाई?
अब पहिला अब मैले मन परेर बिहे गरेर अब लगाइहालेँ। अब हजुर तपाईँहरू पनि अब दिइहाल्नु भयो। अब दिइसकेपछि मेरो श्रीमती भयो अनि म लिन आएको नि त।
श्रीमती भयो भनेर के जिन्दगीभरि बन्दी बनाएर दिएको हो र बेचेको हो र? कति पैसा तिरेर लगेको हो र? नहुने कुरा नगर्नु है तपाईँ। खुरुक्क अब मेरो नन्द आउन्न भनेपछि आउन्न नि, तपाईँ खुरुक्क जानु, यहाँ नआउनु बारम्बार। ए जहिले सुकै आएको छ, झगडा गरेको छ, कराएको छ, कहिले उसको आमा आएर कराएको छ, कहिले ऊ आएर कराउन परेको छ, बाध्य गराएको छ। आमाले त्यही कपाल काटी चाहिँ मैले फेरि मुन्टो काटिदिउँला यहाँ।
होइन कि भाउजू, तातो रिस नगर्नु न के।
तातो न चिसो सम्बन्ध भनेको दोहोरो हुन्छ, एकहोरो सम्बन्ध हुन्छ।
आमाले पनि बिजोग पारेर कपाल काटिदियो
आमाले काटिहाल्छ नि त। आमाको कुरा छोड्नु के, तपाईँको बुढी तपाईँसँग म खुसी छु बुढा त आइज त यहाँ बस भनेछन् र तपाईँको स्वास्नीले।
भन्छ र क्या म आएको त लिन आएको त।
त्यही त भन्छ र आउँछौ लाज शर्म नभएको हुत्तिहारा। हेलो, तपाईँको यहाँ ज्वाइँ आएर यहाँ ठुटै र मुटै भएर चोरले चाहिँ अर्काको स्वास्नी छोप्न गयो झैँ कपाल त्यस्तै गराएर यहाँ आएर दिनरात टेन्सन दिएछ। यहाँ आएर के गर्ने हो गर्ने? ए गर्छ ए गर्छ, यसलाई घर सम्हाल्न परे होइन के को पिर भएर? बाउ भन्,
यहाँ त बिजोग भयो भयो, फेरि सुलाउनु पर्छ।
नसुनाएर के गर्ने त? बाबा भन् के यहाँ, ल
कस्तो दशा आइलाग्यो।
बाबा भन। झिजो मन पर्ने
अनि नन्दा चाहिँ कहाँ गयो त?
मर्न गई पहिला गई, अब यहाँ बारम्बार नआउने गर जाऊ।
म त आइरहेको छु होइन, म भोलि नै लिएर जान्छु म।
अघि फोन लाउँदा भरि फोनमा बोल भन्दा बोलेन यो पनि, अहिले धिल्ला काली धिल्ला काली।
कहाँ गयो होला, एकचोटि यसो भेट्नु पायो भने।
यहाँ छैन, खुरुक्क निस्केर जानु। यहाँ बच्चासँग खाली खाली हल्ला गर्न नपार्नु।
अहिले उसो भए भाउजू अब रहेनछ नन्दा, अब म भरे आउँछु फेरि।
किन मर्ने हो भरे? अहिले हानिदिउँला र गाला साला फुटाइदिउँला म त। पागल जस्तो जोइटिङ रे। होइन एउटै आइमाई बिना कति मरेको, अरू नि छन् त आइमाई त सस्तै ल्याए हुन्न।
तपाईँ नन्दा मलाई माया गरे पो म आएको त, त्यतिको माया गर।
ए नन्दले माया गर्छ तपाईँलाई खुब।
रिस उठ्ने कुरा गर्छ। अब ज्वाइँलाई पनि नाना भाटी भन्दो रहेछ।
पागल यो पागल, यो बौला हो कि त्यो नन्द भनाउँती बौलै हो कि? अब माया गर्छ नगरिकन म आउँछु र भन्छ एउटीले, फेरि म त्यसलाई हेर्न चाहन्न भन्छ। अब कुरा नि के हो के हो यहाँ बुझेर बुझिसक्नु छैन।
उसको कुरा सुन उही सही जस्तो लाग्छ, उसको कुरा सुन उही सही जस्तो लाग्छ। यस्तो सास्ती पनि पार्ने रहेछ नि नन्द अमाजुको जातले। म त छ्या। ल तिमी यहाँ खेल, म भित्र माम पकाउँछु है। यहाँ खेल, म माम पकाउँछु। अहिले तिम्रो फुपू भनाउँदै आएर भोक्ला भनेर थुतुनो चेत्ने होली नि। कोही लिएर आउने हो कि एक्लै आउने हो? ल छोड, ल खेल है, यो नछौ, अरू नै खेल, अलिक कुनामा खेल। त चाहियो? ल ल ल ल ल यहाँ खेल है, नलड, लडिस् भने त्यही माथि थप्पर आउँछु म त। यसै टेन्सन उसै टेन्सन, फुपूको रिसभरि भतिजोले भेट्लास्। ल त्यहीँ खेल, त्यहीँ खेल, भित्र नआऊ।
भारी पुऱ्याउन नि गाह्रो, केही छैन। अब हुन त अत्थ केले टोको फेरि, कस्तो जिमारातले पनि टोकेर मार्ने जस्तो गर्छन्। के के हुन् के के हुन् त नि। वैशाख लाग्न लागिसक्यो, घाँस पनि छैन भनेर नि के मन दुखाउने हो र। अलिअलि त छन्, भारी पुऱ्याउनै गाह्रो। फेरि थोरै लग्यो भने भाउजूले मन नखोज्छिन्, के गर्ने त नि, गाह्रो छ छोरी मान्छेको जिन्दगी नै। घर गयो घरमा टिक्नु नि नसक्ने।
बुढी घाँसमा काट्नु आएको यहाँ
आमा के हो तिम्रो गति यस्तो?
भयो नि गति। ओ
फेरि के खोज्न आएको हो पछि पछि?
म तिमी बिना कसरी चाहिँ बाँच्छन् क्या?
अहिले यही हैँसाले छिनाइदिउँला हो म अहिले, मलाई रिस नउठाउ।
म तिमी कहाँ जान्छौ म पनि त्यहीँ जान्छु,
म अब जान्छु उहाँ माथि स्वर्गमा जान्छु, स्वर्गमै हिँड।
म पनि स्वर्गमै जान्छु। त्यसो भए
पहिले पहिले लोग्नेको चाहिँ सती जान्थे भन्थे, अब तँ चाहिँ स्वास्नीको सती जा, म त रिस उठ्छ।
ए गति पटी त मेरो आमाले के गर्दैन
मैले तिमीलाई भनेको छु है, हेर बुढा, तिमी आजबाट मेरो बुढा नि होइनौ, तिमी आफ्नो गरी खाऊ, म आफ्नो गरी खान्छु। तिम्रो घरमा गएर म टिकेर खान नि सक्दिनँ, हेर तिमी आफ्नो गरेर खाऊ, म मेरो गरेर खान्छु, मेरो पछि आजदेखि नलाग तिमी, म त झिझो।
बोल्नु थाल्यो के हो? मैले यत्रो माया गरेर मेरो यो हालत भोलि बनेर आएको छु।
मेरो रहरले बनेको हौ तिमी, मैले बन भनेको थिएँ तिमीलाई। तिमी खुरुक्क जाऊ यहाँ, म तिमीलाई एक आँखाले देख्न सक्दिनँ, तिम्रो कारणले गर्दा भाउजूको नि गाली खाइरहेको छु मैले। तिमी जाऊ है, मलाई रिस नउठाऊ।
मेरो आमाले जहिले म ससुराल ढोकेर बस्ने भनेर आमा च्याप्पै आएर समातेर लगेर कपाल काटिदियो, यो ठुटेर बुटे पारिदियो।
ठिक्क ठिक्क पारिछिन्, पारिदियोस्, ठुटे बुटे पारोस् कि जेसुकै पारोस्, तिमी खुरुक्क जाऊ, ए मेरो अगाडि नबस, म एक आँखाले पनि देख्न चाहन्न तिमीलाई। आजबाट मेरो अगाडि अनुहार नदेखाऊ है।
त्यसो नभन न, त्यसो नभन न भन्दैछु।
तिम्रो कारणले गर्दा, तिम्रो घर परिवारको कारणले गर्दा यहाँ भाउजूको कति वचन सहेर माइतीमा बस्न परेको छ म।
भाउजू पनि त मलाई त गाली गरिरहेछ, कराउँदैछ त।
छिटो खुरुक्क जाऊ, जान्छौ कि यही हँसाले मैले छिनाइदिउँ फेरि।
म जान्न, म जान्न, जान्न भनेपछि जान्न म।
खुरुक्क जाऊ, मलाई धेरै रिस नउठाऊ है।
तिम्रो रिस जहिले पनि रुस्छ नि, तिम्रो रिस उठे पनि मेरो रिस उठ्ने होइन।
के को गलपासो बनाउने हो? मेरो आफ्नो स्वतन्त्रता हुँदैन, म आफू आफ्नो खुसीले बाँच्न सक्दिनँ, जिउन सक्दिनँ।
म जिन्दगीबाट म रिस पनि आउने, रिसाउँदैन पनि।
रिसाउँदैनस्, नरिसाएर के गर्ने त अब? व्यवहारले मारेपछि तेरो रिस पनि तेरो भनाइ पनि सबै आमाले पोख्छिन्। रिस उठ्छ म त
मेरो आमाको कुरा छोडिदियो क्या, छोडिदियो।
राक्षस। यहाँ मेरो पछि पछि नआए म फेरि मारिदिउँला काटिदिउँला यही हँस्याले।
कस्तो रहेछ यार। हे भगवान्, मेरो स्वास्नी के भएको के? मैले मात्रै माया गर्छु, उसले त माया ममता भन्ने यो छ्यासको पो गर्दैन न। कसैले के कुरा लगाइदिएर न उचाले हो कि मैले त के गल्ती त गरे पनि छैन, गल्ती कुरा पनि गरेको छैन। मेरो आमाले दुई शब्द करायो होला, मन दुखायो कि जस्तो लाग्छ। कसरी चाहिँ मनाउने कि, कसरी खुसी बनाउने क्या मैले? अब माइतीमा लिन आएको हो नि, माइतीले मलाई झन्डै मारेन। अब घर जाऊँ भने घर फेरि आमाले थाहा भयो भने घरको बासै दिँदैन। तर के गर्ने नि, झुन्डेर मरौँ कि हाम फालेर मरौँ कि डुबेर मरौँ भयो। अब
यो स्वास्नी खोज्दै गएको होला कि, स्वास्नी भेट्न गएको होला कि, नभए त घरमा हुनुपर्ने नि। एकछिन छोड्न नहुने, एकछिन छोड्न नहुने। मैले जाने चाहिँ यहाँ आएछ भने मैले जाने चाहिँ यो अलक्षिणी राक्षसलाई। ओए अलक्षिणी, अलक्षिणी बुहारी खोइ यो घरमा कोही छैन क्या? तेरो मम्मी खोइ? बाबु मम्मी खोइ? मम्मी खोइ? सुन त,
छोरालाई दुध खुवाइदिनु पर्यो।
यहाँ बाहिर आऊ। मेरो छोरा कहाँ गयो खोइ?
मेरो पेटभित्र हालेछु।
होइन, जसले पनि त्यस्तै भन्ने, जसले पनि त्यस्तै भन्ने। कहाँ लुकाइस्? खुर्कन भन,
ओ भकारियालाई लुकाएको छु, जाऊ
किन लुकाएको? निकाल खुर्कन मेरो छोरा।
निकाल्छु। ल को गर,
मैले भेट्न नदेऊ, मैले अब मरिसकेको बुहारी भनेर मैले छोरालाई घरमै राख्दा फेरि किन बोलाएको? हँ,
तिमी धेरै मेरो टाउको नखाऊ के, म 50 तिरबाट यहाँ टेन्सनमा छु म।
के को टेन्सन हुन्छ र तिमीहरूलाई?
तिम्रो छोरोलाई नआइजा भन्दा मान्दैन, तिम्रो छोरो ढुक्कुवा खान नपाएको भिखारी यहाँ घिच्न आउँछ।
धेरै भिखारी नभन्। तेरो नन्द के आमा चाहिँ गतिलो राख्नु पर्यो नि, उसले खुसखुस बोलाउँछ रे राक्षस
त्यही त बोलाउँछ, नआइजा। म तलसँग नाकमुख देखेन मन छैन भन्दा नि स्वास्नी नदेखेको अँधेरा यहाँ दुखुँदै आउँछ, अझै लाज शर्म नभएर कुरा गर्छ।
हो। कहाँ लुकाइ? छिटो छिटो बोला। खोइ त्यो बुहारी बनाउ त खोइ।
गएर हेर के भित्र, मैले नन्दाको सासु न सासु जगल टाढो उता ड्रमभित्र हालिदिउँला अहिले।
त्यही त तिमीहरूको सगा सन्तानलाई चाहिँ गर्छु मैले त्यस्तो। खोइ बुहारी बनाउ त, कहाँ मरी?
उसको छोरा काम को के को बुहारी, कसको बुहारी?
त्यही त बुहारी त बुहारी होइन, कहाँ मरी कहाँ लुकाए भनेको के?
ऊ झुन्डिएर मर्न गएछन्।
अनन्त भयो, अनन्त भयो, त्यही हुनुपर्ने हो।
रिस उठ्छ
मेरो छोरा चाहिँ यहाँ ल्याएर कहाँ लुकाएर राखेको हो?
धेरै, मलाई टेन्सन नदेऊ, हेर आफ्नो हिसाबले चल तिमी। मलाई यस्तो दिक्क लगाएको छौ तिमीले, तिम्रो खालले म न सुखले मर्न पाएको छु न बाँच्न पाएको छु। तिम्रो कारण यो मेरो सानो छोराको अगाडि दिनरात झगडा, दुनियाँ थरी तथानाम।
झगडा त तिमीहरूको सन्तानले गरेको हो। सानो छोरा न ठुलो छोरा, मेरो छोरा आएपछि खुरुक्कन मेरो छोरा कहाँ लुकाएको छ खुर्कन घर पठाइदिए।
बाबु त नचल है, थप्पो लगाइदिउँला अहिले यिनको रिसले, चुप लाएर बस। ए जतिखेर पनि खाफ्रुफ्रु यति गरेर हुर्का, भोलि यही बुढीको जस्तो हुने होला, स्वास्नी भेटेपछि दुखुर्दै जाने। अहिले चाहिँ एहा उहु यहाँ हुँ जतिखेर पनि।
त्यस्तै होला, होला त्यस्तै होला। अहिलेदेखि संस्कार सिकाएर राखेको भएको भए पो।
त्यही त तिमीले संस्कार सिकाएर तिम्रो छोरो ढुक्दै हिँड्छ ससुरालीमा।
मैले त संस्कार सिकाएर राखेको, तेरो नन्दाले गरेर हो। तेरो नन्दाले यसरी बोलाइसी आएको हो। गतिलो संस्कार सिकाएर राख्नु पर्यो नन्दा आमाज्यूलाई त। संस्कार सिकाउनु जानेन, त्यही भएर यसरी घर बिग्रेर कहीँ पनि बिग्दैन के, जहाँ गए पनि यस्तै हुन्छ के।
खान नदिएर तिम्रो छोरालाई टिकाउ के, मेरो नन्द त नबिके नबिक्ला, तिम्रो छोरो घर पेटभरि खान नदिएर त भिखारी यहाँ स्वास्नीको न्यु पारेर आएर एक गाँस भात खाएर जान पाउँछु कि भनेर मरेको हो।
किन दिँदैन? पाउँछ कि भनेर होइन, घरमा जे पनि खान पाउँछ मेरो छोराले।
पाउँछ एउटा जाबो
त्यो तेरो नन्दालाई खुरुक्कन यहाँ नबोलाउने र आजदेखि मऱ्यो, हिजोदेखि मरिसक्यो हो त्यसको, त्यो मऱ्यो भनेर तिम्रो नन्दा मऱ्यो भनेर हो त्यसको कपाल काटिदिएको मैले।
पानी आउँदाखेरि चुइने छानो छ अरे, ओत लाग्दैन अरे।
अब चुइने भए पनि जे भए पनि के भयो त?
तेरो छोराले त्यही भन्दा आउँछ बुढी।
अलक्षिण राक्षसहरू,
म त तेरो छोराले मेरो आमाले केही खाना दिन्ने, रातभरि बोक्सी जस्तो बोल्छे, मलाई पिट्छे भन्छ के रे। अब के हो अब?
नचाहिँदो कुरा नभन। मेरो छोराले त्यसरी भनेर हिँड्दैन। धेरै बोक्सी बोक्सी नभन, थुतुन च्यातेर फेरि कानमा पुऱ्याइदिन्छु भन्छ होला।
ए हामीले भन्नै पर्दैन, तिम्रै छोराले भन्छ। गएर सोध जाऊ,
धेरै कुरा बनाउनु पर्दैन।
गएर भित्र गएर हेर, तिम्रो आँखा गाड्न जाऊ, त्यहीँ भित्र मजरीमा गाडिदिन्छु म त।
म किन जाने? किन काम गर्नलाई मान्छे छैन भनेर काम गराउनु पर्छ, काम अराउनु पर्छ भनेर घरिघरि बोलाएर यहाँभित्र थुनेर आयो होला नि।
हो
ओ अलक्षिण नवीन बान, बाहिर निस्के, छिटो मुटियो घरमा।
तिम्रो छोरो त गोठालै राख्नेको बुद्धिको छ, खान नपाएको एक गाँसमा बिकेर
अब गोठालो राखेकै हो तिमीहरूले। अहिले जान्छु म, मेरो छोरालाई खुर्कान पठाइदे।
पठाइदिए। लाज शर्म नभएको अलक्षिणी बुढी। यो मरे नि त्यो नन्दा र नन्दे ज्वाइँको सम्बन्ध नि राम्रो हुन्थ्यो होला के, यो नमरेर नि होला सम्बन्ध राम्रो नभएको। म त त्यस्तो नि लाग्छ घरिघरि त। खालि आएको छ किचकिच गरेको छ, खालि आएको छ किचकिच गरेको छ, कहिले आमा आहा कहिले छोरा आहा, पालै पालो। एकजनालाई एकछिन कुरा गरेर हुन्छ, सम्झाएर बुझाएर हुन्छ। पागलहरू अन्त रिस उठे छैन मलाई।
मैले मेरो बुढीलाई जति माया गरे पनि उसले जहिले पनि रिसाउने मात्रै काम गरेर, रिसाउने मात्रै काम गर्छ। उसले माया पनि मलाई गर्न पनि ऊ बुझेन के। के गर्ने कमल भाइ यसमा चाहिँ?
हो र? माया बुढीले माया गर्ने तरिका कस्तो दाइ म भनिदिउँ? एक दुई झापड चट्कना लाउने गरी दिने, अनि त्यसरी दिँदाखेरि उनीहरूको बिस्तारै बिस्तारै तपाईँप्रति माया लाग्छ, बुझ्नु हो नि?
मैले
तपाईँ धेरै सोझो हुनुभयो क्या, जे भने नि मान्ने, जे भने नि गर्ने, त्यसले एक दुई झापड त चट्कना लगाइदिने हो। त्यस्तो गर्दैन नि, केही वास्तै खानै नदिने, केही मतलबै नगर्ने
मैले चाहिँ राम्रो मनैदेखि मायाले माया गर्दाखेरि पनि त उसले बुझेन भने ए चटकन दिएर बुझ्छ त मान्छेले।
हो।
तपाईँले पनि कस्तो कुरा गर्नु।
माया भनेको के हो थाहा छ? आजकल त माया त्यस्तो माया गरेर ऊ बाहेक कोही अरू नपाउने जस्तो गरेर हुँदैन। हेर्नु, तपाईँ त अब ए त्यो भन्दा कोही नपाउने जस्तो गर्नुहुन्छ, अनि त्यो गर्दा उसलाई झन् मनोबल बढ्छ, हो यसले त म बाहेक कोही पाउन, त्यसले यसलाई चाहिँ मैले जे पनि गरेँ यो मान्छ भनेर तपाईँले सोचेको फाइदा उठाएको। तपाईँले त जस्ता त म लाखौँ पाउँछु भनेर एक दुई झापड चट्काउनु न, त्यहीमा माया हुन्छ।
भाइले पनि के न के आइडिया उपाय दिन्छ होला भन्नु यो सल्लाह गरेको मैले गरेको। आज यो दुई झापट हानिदियो, यताउति गरिदियो, ऊ बिना त्यो पाउँदैन जस्तो कुरा गर्नुहुन्छ। यस्तो कुरा हुन्छ।
ए तपाईँ पनि मान्छे त हो के गोबरै हो। त्यसै तपाईँले यार तपाईँको आमाले यस्तो कपाल गराइदिएको होला नि त।
आमाले पनि कपाल काटिदियो, यो भाताभुङ्ग पाएर यो अब
हो तपाईँ त्यही तपाईँको दिमाग गोबर जस्तो भएर यस्तो गराएको के।
चाहिने नचाहिने कुरा नगर्नु भाइ, रिस उठ्छ यार मान्छे।
ए चाहिने नचाहिने तपाईँले राम्रो कुराहरू त रिस उठिहाल्छ नि। गएर झ्याममा एक दुई झापड लाएर त जस्ता हेर म लिएर आउँछु अब कति राम्रो त आफूलाई मै हो भन्छिस् भनेर एक दुई झापड लाउनु त। त्यसपछि त्यो आफै होइन बुढा म त तपाईँको सोचेको फाइदा उठाएको, अब म तपाईँ बाहेक कोहीले त्यो गर्दैन, म नलिउनु अर्को, म तपाईँसँगै जान्छु, मैले त तपाईँले अब म बाहेक कोही नपाउने जस्तो गर्नुभएको थियो र म यसरी झन् तपाईँको अगाडि नखरा पारेको भनेर भन्छ। तपाईँले केही नभनेर गएर झुकेर हजुर जिउ गरेर हो क्या त्यस्तो गरेको, एक दुई झापड हान्नु त।
कस्तो कुरा गरेछ क्या भाइ। अब मलाई त कसैले पनि अब छट्के आँखा त हेर्दा पनि हेर्दैन, पत्याउनु पत्याउँदैन। अब कसरी चाहिँ विश्वास गरेर चाहिँ कसरी चाहिँ ल्याउने के?
अब तपाईँको अनुहारै कहाँ छ र ल्याउनी जस्तो त। तपाईँको अनुहार हेर्नु छ एकचोटि,
एकचोटि 100 पल्ट हेर्छु ऐनामा त।
कहाँ मारेर फालेको मसान जस्तो अनुहार छ तपाईँको, कुलबिरे मसान जस्तो। अनि तपाईँले कोही केटी आउँछ, मैले त त्यत्तिकै अब जे भयो नि गफ लाउनलाई पो म अर्को ल्याउँछु भन्नु भनेर भनेको। तपाईँको त एउटा त्यही कुकुर्नी पनि नआउला जस्तो अनुहार छ के।
अब तिमी नै राम्रो, अब तपाईँ भन्दा भन्दा अब तिमी पनि पुग्यो रिसको झकमा, तिमी नै राम्रो, तिमी नै ल्याऊ, तिमी नै ऊ के अरे उ गर, राम्रो हो बस।
ए ल हुन्छ, तिमी पनि राम्रो आइडिया दिँदा उल्टो उल्टो कुराहरू छ।
कस्तो यार, कस्तो कस्तो कुरा गर
ल जाऊ, तिमीलाई नि मैले के तिमी भनी, ल त जा।
मान्छे यस्तो टेन्सन भएर हिँडिरहेको छ यार, कस्तो यार।
टेन्सन तँलाई त टेन्सन भइहाल्छ नि त, गोबर दिमाग। ल ल ल जा त, गोबरे दिमाग भएको मान्छे
म जा भन्नु म जान्छु र म गइहाल्छु त, ऊ जानु चाहिँ लागेको छु त।
त जा जा, धेरै दिमाग नभएको तँलाई त राम्रो ज्ञान दिँदा नि के उल्टो हेर्दै कहाँको जुल्फे मसान टक्ला भएको आधी ठाउँ टक्ला पारेको हेर्दा नि कहाँ कुलबुरे मसान मर्दा मर्दा चेन घाटबाट उठेर आए जस्तो मसाने छ।
यस्तो के बोल्नु यार।
अनि यार ठुल्ठुला कुराहरू छ, राम्रो कुराहरू त नि ए मसाने जस्ता कपाल खौरेको चेन घाटबाटै उठेर आए जस्तो छ। जान पर्यो।
कहाँ मोरी त खै आउँदिनँ, मैले जानेछु यसलाई। अब यो आज कि यो निस्किन्छ कि म निस्किन्छु के। अब सधैँ घरि ज्वाइँ आछ, घरि त्यसकी सासू आइछ, किचकिच गरिछ। ज्वाइँले तेरो नन्दले माया म नदेखाइकन म त्यसै आउँछु र भन्छ, उसकी सासूले फेरि तेरो नन्दले माया म नदेखाइकन त्यसै आउँछ र भन्छे। अब मैले माया म हुन नि हो जस्तो नि लाग्छ क्या मलाई त। अलिअलि माया म अलिकति हाँस्ने बोल्ने नगरिकन त किन पछि लागोस् र। जसरी मेरो अगाडि रिसिन्छ, जसरी मेरो अगाडि त्यो पहिला सराप्छ, त्यस्तै गरेर बाह्रै मासा बाह्रै काल सराप्ने हो भनेदेखि त त्यो पनि त दिक्क परेर आउने थिएन नि त। यो त उसले सोचेको होला उस्तै परे घर ज्वाइँ राखिदिए हुन्थ्यो भाउजूले, यहीँ बस्थ्यौँ हामी बुढाबुढी, घर गरेर खानाको गाह्रोले सासूसँग बस्दा त सासूले हुन्छ, त्योभन्दा बरु अब एक्लै बस्ने अनि उ गर्ने भन्ने सोचेर चाहिँ यहीँ घर ज्वाइँ बसेपछि भाउजूलाई दलाएर खान पाइन्छ। अब दाइ पनि त्यस्तै दयालु दयालु छ, बहिनी भनेपछि मर्न खोज्छ, मलाई उस्तै परे अंशै काटेर देला भन्ने सोचेर नि हुनसक्छ क्या। अब केही छैन उनीहरूको, त्यही एउटा घर भएको जग्गा हो, त्यही नि बाटोले आधीभन्दा बढी लग्ने भएको छ। हामी मामा घर जाने छोरो अब है, टिटेर जाने हो, टिटेर जाने हामी। तिम्रो फुपू आउँछन् अनि टिटेर जाने है। कहाँ जाने रे?
भाउजू खाना पाको?
अँ पकाएर राख्दैछु, गएर तिम्रो पहिला ल्याएर हो र अब मजाले दुइटा हातले मुसेर
किन त्यस्तो भन्नुहुन्छ? घाँस काटेर आएको, अब भोक लागिछ त्यो भएर भन्नु।
जे जे गरेर आयो नि आउना नि हेर, अब अत्याचार भइसक्यो।
यहाँ बिहान एकछिन उ गर्न पाएन, तिम्रो पोइ आछ एकछिनमै मलाई किचकिच गरे।
यहाँ नि आइथ्यो त्यो
ए यहाँ आएर तेरो नन्दले माया म नदेखाइकन म किन आउँछु र, म पागल छु र, त्यसले मलाई भेट्न आइज अत्यार लाग्छ भन्छ, त्यही भएर म आउँछु, के म यत्रो अपमान हुँदा नि म त्यसै आउने मान्छे हो र भनेर त्यसले मलाई बौला बनाउँछ। अब फेरि बल्ल बल्ल त्यसलाई कराएर पठाउँछु, फेरि तिम्रो सासू आउने कहाँ लुकाइस् मेरो छोरोलाई कहाँ लुकाइस्, यहीँ आछ मेरो छोरो भन्दै तिम्रो सासू आउने।
सासु नि आइथिन्।
यो बारम्बार यो दुनियाँ किचलो सहेर म बस्न सक्दिनँ हेर, बुझ्यौ नि? अब के गर्ने हो गर जाऊ।
अब मैले त आऊ त भनेको होइन भन्न त, अब ऊ आउँछ घरिघरि त के गर्ने त? मलाई त्यहाँ घाँस काट्दै गरेको ठाउँमा भेटाइरह्यो त, मैले झन् यही हँसियाले काटिदिन्छु भनेर त्यत्रो गाली गरेको हो। अब आएको आइ गर्छ, मैले अब आइज त भनेको होइन, त्यसरी आउँछ त मैले के गर्ने त?
तिमीले माया म नदेखाइकन ऊ आएकै छैन रे के, उसको आमाले नि त्यही भन्छ, उसले तिम्रो नन्दले माया म नदेखाइकन म किन आउँछु त, उसले मलाई आइजा भन्छ, मलाई भेट्न खोज्छ, मसँग बोल्न खोज्छ र पो म आउँछु। ए चोर कसको स्वास्नी समात्न गएर मुडुलाई दिएका हुन् कि के हो नि, टाउको पनि पुरै मुडुला डर लाग्दो देखेछ झन्।
मैले नि त्यस्तै देखेको थिएँ देख्न त। अब
अब यस्तो पाराले चाहिँ हुन्न हेर, मेरो छोरालाई मलाई त टेन्सन टेन्सन, म टेन्सनमा यस्तो डिप्रेसनमा बसी यो छोरालाई मैले कसरी ख्याल गर्न सक्छु? म सधैँ यो झिझलोमा म बस्न सक्दिनँ। मलाई सौता बेहोर्न बरु सजिलो हुन्थ्यो होला, मलाई नन्द बेहोर्न त्यति गाह्रो भएर। तिम्रो सम्बन्ध तिमीले वार्की पार गर्न सकेर बस्छौ भने आफ्नो ठाउँमा छ। अब सधैँ यो झिमलो तिम्रो पोइ आउने, तिम्रो सासू आउने, घरि तिमीसँग बाँध्ने, घरि कोसँग, म बारम्बार यही कुरा रिङ्गाको रिङ्गाई गरेर दुनियाँ गाम्लेले छिछि र थुतु गरिसके। अब म यसरी बस्न सक्दिनँ। तिमी चाहिँ कि तिमी निस्कयो घरबाट, तिम्रो घर गएर गरी खाऊ बाबै, कि भनेदेखि म निस्किन्छु, तिमी माइत बस गरी खाऊ।
किन त्यस्तो भन्नुहुन्छ त नि भाउजू? अब म नि अब बस्न सकेको भए किन यहाँ आएर बस्दै र घर गरेर घरमा बस्न सक्दिएको भएदेखि त्यस्तो गर्छन् सासूले पिट्ने कुट्ने, अब एकछिन बस्न दिँदैनन् त के गर्ने त नि मैले?
ठिक छ, अब तिम्रो हेर, मेरो यति फेरेस यति राम्रो दिमाग भएको छोरालाई सम्म तिमीले बिगारिदिने भयो के, दुनियाँ थरी बोलेको छ।
त्यो त मैले बुझ्न त बुझेको छु भाउजू, अब के गर्ने त नि?
अब म ठिक छ, अब तिमीलाई यदि त्यस्तो लाग्छ तिमीलाई यहीँ बस्ने हो, मेरो अन्त ठाउँ छैन भन्ने भने मेरो ठाउँ छ, मेरो माइती शान्त छ, आनन्द छ, म माइत गएर बस्छु, तिमी यहीँ बस गरी खाऊ।
नजानु के भाउजू, मान्छेले के भन्छन् त नि तपाईँ माइती जाँदाखेरि यहीँ बस्नु, अब यत्रो बाबु भइसक्यो, किन त्यस्तो गर्नुहुन्छ त?
के भन्ने हो र, घरमा यस्तो किचलो छ, बसेर बसिसक्नु भन, त्यही भएर गई भन्छन्। अब छोरीले खाएको घर र भेडीले खाएको खरबारी पलाउन्न रे, अब छोरीले खाएको माइती हो, कहाँबाट उँभो लाग्छ र भाउजू बुहारी टिक्ने हो र।
त्यसो नभन्नु भाउजू, अब म तिनीहरू दुईजनालाई सम्झाउँछु पनि, बरु डिभोर्स गर्छु, यहीँ मिलेर बसौँला।
आहा, म त सक्दै सक्दैन, डिभोर्स गर्न भन्दा अगाडि कहाँ गएर बस्छौ त्यसो भए जाऊ। तिमी जहाँ गएर बसे नि मलाई यहाँ आएर किचकिच गर्न छोड्दैन। तिमी जहाँ गयो नि तिम्रो पोइ पछि लाग्छ, पानी मुनि गयो नि आकाशमाथि उडेर गयो नि तिम्रो पोइ पछि लाग्ने भयो।
के गर्ने होला त अब? तपाईँ यत्रो बच्चा लिएर अब निक्लेर जानुभन्दा बरु अब मै जान्छु नि त निक्लेर, के भयो त? म त अब एक्लो ज्यान छ जहाँ गएर
जाऊ निक्लेर जाऊ, त्यही घर जाऊ, भोलि दायाँ बायाँ गर, भोलि दाइले मलाई भन्ने बाटो तिम्रो उसले मलाई भन्ने बाटो चाहिँ नपार हेर नानी। मलाई यो बच्चालाई टुरो नबनाइदेऊ, तिमीले त मलाई त झुन्डेर मर्ने जत्तिकै गराखौ, यो भतिजोलाई टुरो नगराइदेऊ।
अब त्यही
हेर तिमी अहिले दायाँ बायाँ कहीँ लाग्दा बित्तिकै तिम्रो सासू, तिम्रो पोइ, तिम्रो दाइ सबै मसँग खनिने हुन्, त्यही भएर तिमी जाऊ, त्यही घर जाऊ।
अब यही म यही घरमा बसेको भएर आएका हुन्, म नै नभएपछि किन आउने हुन् र?
आउँछन् तिनीहरू, गएर भनेर जाऊ तिनीहरूलाई, म अब अन्तै जान्छु, अब त्यो घर नजाऊ, म फलाना ठाउँमा गएर बस्छु भनेर आफ्नो थर ठेगाना दिएर जाऊ, त्यसपछि आउनु, नत्र यहाँ आइरहन्छ।
ल त नि भाउजू, तिनीहरूलाई म भेटेर भन्छु र अनि जहाँ गएर भए नि एउटा ज्यान त पाल्न सकिहाल्छु त नि। तपाईँ राम्रोसँग बस्नु, अब यत्रो बच्चा भएको मान्छे निक्लेर जान त राम्रो हुँदैन।
जाऊ जाऊ जाऊ। हो म त आमा, म त सक्दै सक्दैन, दिन रात एउटै कुरामा किचकिच गरेको छ, दिन रात एउटै कुरामा किचकिच गरेको छ। यतातिरको टेन्सनले छोरोलाई ड्याम ड्याम पिट्छु, यसले झिझाउँछ, उत्तिकै उताको टेन्सन हुन्छ, त्यत्तिकै अब उता उनीहरूलाई केही गर्न सकिन्न, अनि उनीहरूको रिसले यता यसले झिझाएको बेला यो नाबालक बच्चाले पिटाइ खान्छ के, बुझ्दिन पर्छ नि त यिनी कुरा त। कम्ता रिस उठ्दैन नि। अब गइन, अब ढुक्क आनन्द भयो, अब मामा घर नजाने भयो हामी है, हुन्छ? कहाँ जाने? मामा घर जाने? मामा घर पो जाने? कहाँ जाने? मामा घर जाने, टिटिटी जाने? फेरि रुन्छ क्या त्यत्तिकै त्यत्तिकै, यो पनि म त गालामा चड्काइदिन मन लाग्छ। के हो यहाँ गर्ने एकैछिनमा? आमा मामा घर नजाने भनेर हो? जाने जाने हामी मामा घर जाने है, टिटिट जाने है, भोलि भोलि है, बाबा आउनुहुन्छ अनि है, बाबा आएपछि जाने है टिटिटमा, बाबा आएपछि हामी टिटिटमा जाने है। गरिराख्छु नि, गोल्छु नि, गोल्ने के त आनन्द भयो अब। ल बस नानु, म कपडा थन्काउँछु, मामा घर नगए नि हुने भयो।
यो कमिला फेरि कहाँबाट आएछ, कहाँ चाहिँ गएको होला यो छोरो भनेर?
के गरेर आमा
किन कहाँबाट आएको?
कहाँबाट आएको नि? उता मैले के स्वास्नी मैले धेरै माया गरेँ, कुटपिट नगरेको गर्दाखेरिमा उसले के माया नगरेको हो?
त्यही त हो नि, त्यस्तै भएर त माया नगरेको नि तँलाई, त्यति पनि थाहा छैन? अहिले त बल्ल बुद्धि आयो।
मैले अब किन कुट्नु किन कराउनु भनेर माया राखेर माया पलाएर राखेको, वचन एक वचन कुनै नफर्काई म सोझो भएर बसेको थिएँ। अहिले त ओ मेरो शिरमा टेकेर मैले भनेको कुरा पिटिक्कै खाँदैन।
खाएको कि नखाएको कि मलाई के थाहा? ससुराले गएर मुन्टिनु पर्ने, घरमै राखेर थेचेर बसेको भएको भए हुन्थ्यो। अहिले आएर यस्तो कुरा गरेर हुन्छ? अब त सक्यो, मर्यो भनेर कपाल सपाल यस्तो काटिसक्यो, अब मर्यो भनेर अब चुप लाएर बस भनेको कि होइन? कहाँ किन कहाँ गएको लखर लखर? त्यहीँ गएर आएको हो।
मैले त अनि तपाईँको बुहारीको माया लाग्यो अनि त्यो लिनु गएको थिएँ नि त।
माया लाग्यो, माया लाग्यो भनेर हुन्छ?
अनि माया त हुन्न त, उसले माया नगरे पनि मैले त माया गर्थेँ नि त।
नमर्दा मुर्दारी एउटा स्वास्नी ता गरेर ठिकमा ठेगानमा राख्नु सक्दैन। माया गरेर एक करोड त्यहाँ ससुराली धाएर मात्रै हुन्छ? अचम्म छ त।
अनि के गर्ने नि, घरमा बस्दैन अनि माइती माइतीमा जान्छ बस्छ। अनि
अब राम्रो खोजेर बिहा गर्ने, अब यस्तो होइन, राम्रो अब सोझी अलि बुझ्ने खालको बिहा गर्ने।
मलाई चाहिँ कसलाई पठाउँछ क्या अर्को राम्रै केटी यहाँ भित्र आउनुलाई त पठाउनु परेन।
किन पत्याउँदैन? पत्याउने खालको गरेर हिँड न, म खोजिहाल्छु नि, म राम्रो।
अनि हिँड्नै नहुने खै अहिलेसम्म छैन।
हिँडे त हो नि, मुन्डा जस्तो गरेर पागल जस्तो गरेर हिँडेको छ। यस्तो कपाल बोकेर किन लखर लखर हिँडेर मर्नु पर्ने?
पहिला पो कपाल बरु लामो थियो, यो काट भयो खोइ यो मिलाछ, कपाल काटेर मिलाछ,
मिल्या छ, मैले जे जानेको त्यही गरेको। तँलाई
जान्न पल्टी काट्छ के मिलाउनु।
किन मिलाउनु पर्ने? मिलाउन जान।
त्यसो भएर राम्रो कपाल काटेर
धेरै तँसँग कराएर बस्नु मेरो फुर्सद छैन, म खाना बनाउन जान्छु। अब विचार गर्ने, मैले भनेको केटीसँग मैले खोजिदिन्छु, मैले भनेको केटीसँग बिहा गर्ने।
हस् के गर्नु अब, आमाको कुरा खानु पऱ्यो अहिले, नत्र खाएन भने टेर्दैन भने झन् हेला गर्छ। खै मै उस्तो हो कि न के हो?
बुढा के गर्दै हुनुहुन्छ?
ए नाचेर बसिराख्यो आँगनमा, देखेन? त्यत्रो मैले माया गर्दाखेरि ममता दिँदाखेरि त्यत्रो मैले रिक्वेस्ट गरेर घर जाम घर जाम घर हिँड भनेको मलाई कस्तो पारेको थियो, कस्तो भनेको थिएँ। अहिले अनि के को लागि आएको यहाँ फेरि?
के भनेको थियो र? अब तपाईँको आमाले पनि त त्यत्रो भन्नुभयो, पिट्नुभयो त, अनि म सहेर अब यहीँ बस्नलाई आएको। ती तपाईँको आमालाई नि सम्झाउनु, अब तपाईँ पनि सुध्रिनु, आमा नि सुध्रिनुहुन्छ भने यही घरमा मिलेर बस्नु।
म त सुध्रिनँ, अब झन् बिग्रिन गएको छु। मेरो आमालाई एक दुई झापड पिट्यो होला, एक दुई वचन गाली गऱ्यो होला, मैले के कराएको थिएँ? मैले पिटेको थिएँ तँलाई?
अब तपाईँले नपिटे नि आमाले जहिले सुकै वचन लाउने पिट्ने गर्नुहुन्थ्यो, अनि म नि एउटा मान्छे हो, मैले चाहिँ कसरी दिनरात सहेर बस्न सक्थेँ त नि?
तैँले चाहिँ अनि कोही पनि केटी पाउँदैनस् भनेर मलाई हेपेको होइन? तँ जस्तो केटी हजार म कति पाउँछ पाउँछु, 100,000 छ मसँग, थाहा छ?
त्यस्तो कुरा नगर्नु क्या। झन् म अब यहीँ बस्ने भनेर आइसकेपछि, मिलेर बसौँ भनेर आइसकेपछि किन त्यस्तो कुरा गर्नुहुन्छ?
खुर्कै यो जसरी
त्यस्तो हो भनेदेखि हिजो अस्ति चाहिँ किन दिनरात गएको गई गर्नुभयो त नि?
ए
त्यही तपाईँहरू गएको गई गरेको कारणले गर्दाखेरि भाउजूले नि मलाई घरबाट निक्लेर जाऊ भन्नुभयो, अनि अहिले फेरि त्यस्तो भन्नुहुन्छ तपाईँहरू।
हो म भाउजूले निकाले कि निकाले मलाई त्यो यो मलाई त्यो थाहा हुन्न, यही घरमा चाहिँ तँलाई निकाल्छु। जा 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 जा
त्यसो नभन्न के बुढा, नआउँदा चाहिँ लिन जाने, अनि आएपछि चाहिँ किन
होइन, के भयो
जा, यहाँ एक शब्द पनि नबोली यहाँ जा, खुरुक्क
पिट्ने हो?
फेरि? किन झगडा?
निस्केर जा।
किन कहाँबाट आएको यो?
किन झगडा हुने नि?
झगडा होइन,
म अब यहीँ बस्छु मिलेर सबैजनासँग भनेर आएको त झन् पिटेर तपाईँको छोराले मलाई झन्डै मारेन।
यहाँ सनाई बजाएको सनाई, जा खुरुक्क जा
होइन, सँगै नहुँदा चाहिँ लखर लखर भेट्न जाने, यहाँ आइसकेपछि चाहिँ कुटेर मर्नुपर्छ तँलाई।
जा। हिजो अस्ति मैले लिन जाँदाखेरि राम्रो वचन लिँदाखेरि म खुरुक्क आउनु पर्थ्यो नि, म अब झन् बाउले थालेछु।
ए बानी बेहोराले गर्दाखेरि नआएको म, घरि आमाले पिट्ने, घरि छोराले पिट्ने, म चाहिँ एउटा तिमीहरूको के दासी बनेर बस्न पर्ने सबैको पिटे खाएर।
एक शब्द पनि नबोली खुरुक्क निस्केर जा मेरो घरबाट। त जस्तो के थियो हजारजना ल्याउला।
झन् मिलेर बसौँ सबैजना, आमालाई नि सम्झाउनु, तपाईँ पनि सुध्रिनु भनेर भनेको।
झन् एक्कासी पिट्छ जहिले सुकै, पिटाइ खाएर बस्न पर्ने म चाहिँ।
होइन के भएको, के भएको?
अब त म झन्,
यसको रिसबाट म बौलिन थालेको।
अब त झन् हेर, म महिला हिंसा गरो यसले भनेर चाहिँ म मुद्दा हालेर तँलाई के गर्ने रहेछु हेर्लास्।
हाल हाल मुद्दा हाल, म त डराउँदिनँ। डराउँछ भने
डराउने र नडराउने कानुनमा गएपछि थाहा पाउलास् के गर्ने रहेछ भनेर।
डराउँदिनँ, जस्तो कानुनमा म डराउँदिनँ।
किन कुटेर मरेको के, किन कुटेर मरेको? अब त राम्रो स्वास्नी कुटेर राम्रो म ठुलो मान्छे भयो भन्न ठानेको होला नि होइन?
यो मैले नपिटेर पहिला गएको कि आमा, अलि भएर पछि आउँछ, टेन्सन नगरेर हुन्छ।
के को पहिला जानु नि, माइतीमा थचारेर बसेर के को पहिला गयो भन्ने।
तर माइती बस्ने त्यो न्यु मात्र बाना मात्रै बनाएको उयो।
ल जे जे गर्छ गर, अब मान्छेले मुता हाल्छु भनेको छ, जेलमा गएर सडेर मर मुर्दा।
मुद्दा हाले पनि डराउँदिनँ, जस्तो कानुनमा हाले पनि म डराउँदिनँ। म डराउँछु म त उसो मूर्ख त्यसै मूर्ख हो, मूर्ख मान्छे।
किन के भएको, के भएको? अब नाम त आइसकेपछि त मिलेर बसेको भए त लु नि त ठिकै छ, मिलेर बस भने भए नि हुन्थ्यो नि।
फेरि आउँछ कि आमा, मैले झुकाउनलाई चाहिँ यस्तो गरेको, अब झुकेर आउँछ।
झुकेर आउँछ अनि मिलेर बस्छु भन्न खोजेको होला होइन? बसिरह मिलेर जे जे गर्छ गर।
आयो भने बस्नु परेन।
यसको बेहोरा देख्दा त, यसको ढङ्ग देख्दा त कहिले ससुराली गएर घर चाहिँ बस्दिने, खाना नपाएको जस्तै।
तपाईँको छ
मेरो आमाले पकाएर दिएन रे, मेरो आमाले खानेकुरा ट्याममा दिएन रे मलाई भनेर त्यहाँ ढुक्न गएको रे। तँलाई खन्न सक्ने मग्नी भन्दा नि बढी गरियो।
हो नि, रिस त पोसेको भन्दा डबल त छ भएको थिएँ, हान्ने गोरो जस्तो पारेर आँखा तरेर हेर्छ यहाँ। मैले उस्तो छु क्या हो।